हरेक चिजको के भन्दा सजाय तोक्दै गर्दा उसले त्यसमा यदि ऊ सहमत छैन भने उसले हैन पुनरावलोकनको लागि जान अदालत पाइन्छ। अदालतैमा पनि जिल्ला छ, उच्च छ, सर्वोच्च छ, कारण त्यो हो नि त हैन। त्यहाँ उसले गर्न पाउँछ होला। अब त्यो एमाले पनि त्यहीँ महानगरमा पनि त न्यायिक विभाग त छ नि त हैन, त्यहाँ उसले होइन भन्न पाउँछ होला।
समिति छ, न्याय समिति छ त।
यो चाहिँ फेरि प्रक्रिया छ है। यो प्रक्रिया सबै मान्दै मान्दिनँ, म त राजै हो, छोटे डनै हो, राजकुमारै हो भनेर चाहिँ भन्न कसैले पाइँदैन। सुन्नुहोस् है, मेरो फेसबुकमा फलोवर्स धेरै छ होइन, मेरो फलोवर्स धेरै छ, त्यसैले अब म चाहिँ मेरो डिसिजन is last decision है हुँदैन भन्न चाहिँ पाइँदैन। त्यो खालको प्रवृत्तिलाई राजाराम तण्डुकारले चाहिँ मान्दैन है। सबैले मान्ने, एक्लै भए पनि यो प्रवृत्तिलाई चाहिँ मान्दिनँ। फेरि त्यो खालको सोच राख्ने मान्छे हो है। भन्नुहोस्,
हजुर सर, आज देश किन सिस्टममा चलेन? सङ्घीय सरकारलाई स्थानीय सरकारले मान्दैन, बालेनले मान्नु भएको छैन, हर्कले मान्नु भएको छैन, गोपीमाले मान्नु भएको छैन, अथवा उहाँहरूलाई चाहिँ देशका प्रधानमन्त्रीले मान्नु भएको छैन, होइन? आफू आफू ठुलो छ, आफू आफूले आन्दोलन गरेको छ, ठगी गरेको छ, के भइरहेको छ?
एउटा कुरा त कस्तो भने छातीमाथि हात राख्न लगाएर सोध्ने हो भने कति पदमा पुगेका, यो पदमा पुगेका, राजनीतिक पदमा पुगेका उनीहरूले संविधानै पनि एकचोटि पुरा पढाए हुँदैनन्।
पढेको छैन, संविधानै पढेको छैन।
अब जो मान्छे संवैधानिक पदमा पुगेको छ उसले संविधानै एकचोटि पुरा पढेको छैन, अब कहाँबाट हुन्छ भन्नुहोस्। अनि जनता त के रहेछ भने म त भन्छु समाजले नै नेता भ्रष्ट बनाउने रहेछ भन्छु क्या। ए जे पनि हो हो हा हा गरिदिने होइन, मलाई मन परेको नेता भयो सबै चिज ठिक, मलाई मन नपरेको नेता भयो सबै चिज गलत, यो हुँदैन नि त। संविधान त एकचोटि पुरा सुन्नुहोस्, यदि त्यो मान्छे पालिकाको मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य हो भने उसले संविधान एकचोटि पुरा पढ्नु पर्यो होइन। पुरा पढ्दामा कण्ठ हुन्न छ भन्ने छैन, जति सक्छ त्यति त ज्ञान लिइराख्नु पर्यो नि होइन। बेसिक यो धारामा यो छ नभए पनि संविधानमा यो यो छ त थाहा हुन्छ नि, धारै कण्ठ नभए पनि होइन। धारा 25मा चाहिँ सम्पत्तिको हकको अधिकार छ, धारा 37मा आवासको हक छ भनेर थाहा नभए पनि यस संविधानले मौलिक अधिकार अन्तर्गत होइन आवासको हक, सम्पत्तिको हक दिएको छ होइन, वाक स्वतन्त्रता दिएको छ, यो चिजहरू त छ नि, पढेकै छैन। वास्तवमा भन्ने हो तपाईँ सोधेर हेर्नुहोस्, पढेकै छैन। त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन एकचोटि पढ्नु पऱ्यो यदि त्यो हो भने होइन, सङ्घा हो भने अरू होइन ऐन नियमहरू अलिकति पढ्नु पऱ्यो, त्यही छैन। अनि मैले राम्रो गर्न लागेको छु, मैले गरेको मात्र ठिक हो, अरूले गरे गलत हो, मेरो नेताले गरे मात्र ठिक हो, मेरो भगवान्ले गरे मात्र ठिक हो भन्ने समाजमा पनि त्यो झुन्डहरू भयो क्या।
छ कि जस्तो अहिले
समाजै भ्रष्ट भयो भन्छु मैले यो कारणले। भ्रष्ट भनेको मतलब पैसै मात्र लेनदेन होइन, मैले अघि नै पनि भने होइन, यो किसिमले समाजै भ्रष्ट भएर गयो भएर अनि यो व्यथितिहरू आइरहेको हो। र शिक्षाको कमी क्या, किनभने हामीले विद्यालय लेभलमै पनि पढाउँदै गर्दाखेरि हामीले मानव अधिकारहरू होइन, अरू आदिवासी अधिकारहरू यो चिजको नै कहिले पढाएको छैन नि होइन, कलेज लेभलमा छैन।
जस्तो तपाईँलाई पनि थाहा छ, जस्तो एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा यावत दलहरूले केही गर्न सकेन भनेर देशमा नयाँ पार्टी खोलियो, या त भनौँ राष्ट्रिय स्वतन्त्र पार्टी आयो। त उसले देशमा केही गर्छु भन्ने बित्तिकै आएन त विभिन्न काण्डहरू आए। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने अहिले हिरासतमा हुनुहुन्छ। उहाँलाई विभिन्न मानव त्यो चाहिँ धनियाँ बेचेको, मकै बेचेको, विभिन्न जनताको पसिना लुटेको भनेर एकतर्फी चाहिँ सरकारले उहाँलाई भित्र राखेको छ भने राजसभाको सिङ्गो पार्टी, सिङ्गो संसद सडकमा छ क्या। के लाग्छ तपाईँलाई, यो जायज हो त आजको दिनमा
अब यस्तो हेर्नुहोस्, जायज नाजायज भन्दा पनि के हो भने अदालतले प्रमाणित गर्छ होइन।
तपाईँको दृष्टिकोणमा?
अब उहाँहरूको सभापति दोषी हो होइन हामीले यहाँबाट भनेर हुँदैन, अदालतमा अब सबुत प्रमाण तथ्यले बोलेपछि गर्ने हो।
तपाईँले यति भन्न सक्नुहुन्छ कि अदालत छानबिन गर्दा गर्दै पनि सडकमा आएर जस्तो
अब अहिले अनुसन्धानमा छ होइन, अनुसन्धानमै छ। अब के त भन्दाखेरि अब उहाँहरूलाई निर्दोष लाग्यो होला होइन, अथवा उहाँहरूको पार्टीको नेता भएर होला, I don't know है, मलाई थाहा छैन। अब उहाँहरू सडकमा किन आइरहेछ त्यो त मलाई थाहा हुँदैन, उहाँहरूलाई थाहा हुन्छ, त्यो उहाँहरूलाई नै सोध्नुपर्छ जो सडकमा आइरहेछ।
तर तपाईँ मूल्याङ्कन गर्ने ठाउँमा हुनुहुन्छ नि।
सायद मेरो अनुमान चाहिँ सायद उहाँहरूलाई निर्दोष लाग्छ होला, त्यही भएर आउनुभयो होला, सायद उहाँहरूको पार्टीको नेता भएर आउनुभयो होला होइन, के हो कसो हो चाहिँ मैले बुझिनँ। अब यो कुराहरू चाहिँ अदालतले सबुत होइन तथ्य प्रमाण हेरेर अदालतले निर्णय गर्नुपर्छ। बरु यस्तो चिजहरू विलम्ब नगरिकन छिटो डिसिजन चाहिँ हुनुपर्छ के। सत्य तथ्य के हो, दोषी हो भने कारवाही, निर्दोषी हो भने रिहाई चाहिँ हुनुपर्छ।
आज मात्र तपाईँलाई थाहा छ कि छैन, आज मात्रै रवि लामिछानेले काठमाडौँ ल्याइँदैछ, आज ल्याइँदैछ उहाँलाई।
ए थाहा छैन त्यो त मलाई, भए तपाईँलाई थाहा भएन।
भनेपछि पोखरा, बुटोल, काठमाडौँ गरिँदैछ उहाँलाई। उहाँको कार्यकर्ता र उहाँको समर्थनबाट उहाँ निर्दोष हो भनिएको छ, सत्तापक्षबाट उहाँ दोषी हो भनिएको छ, दोहोरी खेलेको छ। यसरी देश बन्छ त?
यसरी त बन्दैन होइन।
ठगी गर्न कारवाही चाहिँ गर्नुपर्छ नि त।
बटम कसैले पनि ठगी जोसुकैले गरेको भए पनि कारवाही हुनुपर्छ।
जनता सडकमा छ आज।
निर्दोषी हो भने रिहा हुनु पर्यो होइन। पूर्वाग्रह राखेर होइन, प्रतिशोध राखेर कसैलाई कारवाही गरेर थुन्न चाहिँ पाइएन फेरि होइन।
राजनीतिमा आएर जनताले चाहिँ मकै बेचेको, धनियाँ बेचेको, चोकमा बसेर बदम बसेको बेचेको पैसा चाहिँ राखिराखेको छ, बच्चा पढाउला भनेर, के गरौँला भनेर आज उहाँ रोइराख्नु भएको छ, उहाँहरू औषध नपाई मरिराख्नु भएको छ।
होइन, यो तपाईँले भन्नुभएको कुरा सही हो। ती रुनुमा रवि लामिछाने मात्रै जिम्मेदार त होइन नि त।
तर समग्र राजनीतिक दल जिम्मेदार छन्।
सुन्नुहोस् है, ती रुनुमा त जीबी राईदेखि लिएर भरत महर्जनदेखि लिएर होइन ठुला ठुला विदेश भागेका धेरै छन् होइन। भनेपछि त्यो विदेश कसरी गयो त होइन? अब इमिग्रेसन कसरी पास गर्यो? यहाँ पक्राउ पुर्जी भएका मान्छेहरू, जारी भएकाहरू इमिग्रेसन कसरी पास भयो? त्यहाँदेखि सबैजना दोषी होला होइन, गृहमन्त्री सबैजना को पनि जिम्मेवारी होला, प्रहरी प्रशासनको जिम्मेवारी होला होइन, अब नागरिक उड्डयनको होला, कसको छ, सबैलाई तान्नुपर्छ। हेर्नुहोस् है, अब सिङ्गल सोलो डोलो फेरि एउटै रविकै थाप्लोमा सबै बिसाएर अरू सबै दुध धुलाया भन्न चाहिँ पाइएन। जो जो दोषी हो कारवाही हुनुपर्छ। निर्दोषलाई राजनीतिक प्रतिशोधकै रूपमा होइन, बदला लिनकै लागि अथवा विपक्ष भएकै रूपमा फसाउन चाहिँ पाइएन। तर सबुत प्रमाण तथ्य जे हो ल्याएर दोषी हो भने कारवाही हुनुपर्छ।
त्यसो भए आज राजसभाले जब
देशमा खास रुल अफ ललाई एप्लाई गर्न नखोजेकै अवस्था छ सबैले होइन। ऐन नियम कानुन त मान्नुपर्ने होइन, सामाजिक एउटा न्याय मान्नुपर्ने, अब त्यो नभइराखेको अवस्था। अनि कस्तो भने एउटाले अर्कोलाई दबाएर जाउँ, मैले मेरो पार्टीले बदमासी गरे पनि हुने, अरूले गर्न नहुने होइन, अरूले गरेको बदमासी मात्रै देखाउने, आफूले गरे बदमासी नदेखिने, ढाकछोप गर्ने होइन। अब यही हो, यही चलन चलिरहेको छ जस्तो लाग्छ मलाई नेपालमा अहिले है।
तपाईँलाई के लाग्छ, यति बेला नेकपा एमाले सरकारमा छ, तर नेकपा एमाले नै चाहिँ सडकमा आएर जनसभा गर्यो। त्यो जनसभा गर्दै गर्दा काठमाडौँका महानगरपालिकाको मेयर अथवा महानगरले नेकपा एमालेलाई 1 लाख रुपियाँभन्दा बढी जरिवानाको चिठी काट्यो, तर एमाले बुझ्न मानेन। के लाग्छ
अब यस्तो छ हेर्नुहोस्, त्यो अलिकति विस्तृत रूपमै भनौँ होइन। जुन दिन त्यो जनसभा थियो त्यो दिन काम विशेषले म पनि त्यहाँ जय नेपाल हल अगाडिबाट दरबार मार्ग हुँदै जानुपर्ने थियो होइन। तपाईँहरूले हेर्नुभयो होला एउटा भिडियो क्लिप्स, अहिले सायद 1 करोडले हेऱ्यो होला, त्यो मैले राखेँ, मेरोमा चाहिँ 1 लाखले हेरेको छ, तर त्यो डाउनलोड गरेर अपलोड जसले गर्नुभएको छ उहाँहरूकोमा 20-20 50-50 लाखले हेरेको छ भनेपछि 1 करोडको भ्युज गइसक्यो त्यो होइन। किनभने अब हुन त उहाँहरूले क्रेडिटसम्म पनि दिन आवश्यक ठानेन, त्यो अलग कुरा हो। हाम्रो नेपालमा यही हो, अर्कोको कामलाई अरूलाई अलिकति क्रेडिट दिउँ होइन, पैसै चिज होइन, नाम दिउँ पहिचान दिउँ, त्यो छैन कि एउटाले अर्कोको पहिचान मेटाउने मात्रै खेल हुन्छ। त्यो जय नेपाल हल अगाडिको एउटा क्लिप हो, त्यो मैले राखेको थिएँ, त्यो स्वर मेरै हो, लाखौँले हेरेको छ, जनता त्यसको विरोधमा छ भन्ने त देखियो नि, किन त्यो जाम भनेर होइन। जनता टोटल्ली त्यो जनप्रदर्शन भन्नुहोस्, बल प्रदर्शन, के प्रदर्शन होइन, शक्ति प्रदर्शन, जेसुकै प्रदर्शन भनेर नाम दिए पनि त्यो चाहिँ एउटा तानाशाही प्रवृत्ति हो होइन।
तर एमाले मात्र जनसभा गर्दा तानाशाही हुनुपर्ने, राजसभाले गरिराखेको छ, दुर्गा प्रसादले गर्नु, सबैले सडक जाम गरिराखेका छ नि त अहिले।
जनता होइन होइन, सत्तामै बसेर सुन्नुहोस् है, प्रधानमन्त्री नै भएको पार्टीले गर्नु त गलत हो नि। विपक्षले सडकमा देखाउनु भनेको अलग कुरा हो, सडकदेखि संसद भनेर म पनि बोल्ने गर्छु होइन।
यहाँको भनाइ त्यसो भएपछि विपक्षले गर्दा जाम हुँदैन, तर सत्ता पक्षले गर्नु भएन भन्न खोजेको।
विपक्ष सत्ता पक्षले राज्य शक्तिकै दुरुपयोग भयो नि त त्यहाँ, बुझ्नु भएन? सुन्नुहोस्, विपक्षले गर्दाखेरि तपाईँको एक दिन अगाडि त्यहाँ चाहिँ फिबक्षमा सहकारी पीडितहरूको प्रदर्शनी हुँदाखेरि मान्छेको टाउको फुट्यो।
टाउको फुट्यो,
उनीहरूले के गर्नु लाग्थ्यो भने एकछिन जुलुस जान लागेको थियो, उनीहरूले के गर्नु लाग्थ्यो भने ए हामी पीडामा पऱ्यौँ, हाम्रो पैसा पाएन, हामीलाई अन्याय भयो, हामीले नै जम्मा गरेको पैसा हामी औषधि उपचार गर्नलाई पाएनौँ, मर्न पर्यो, हाम्रो पैसा हुँदा हुँदै हाम्रा बालबच्चा पढाउन पाएन। किनभने धेरै मान्छेहरूले कस्तो हुन्छ भने बचत के, हेर्नुहोस्, पैसा कोही मान्छेले पनि कुनै काम गर्छ भने कि कमाएको पैसाले गर्छ कि बचत के। सर्वसाधारण तपाईँ हामी जस्तो मान्छेले बचत गर्ने हो, कमाउनै सक्दैन वास्तवमा होइन, थोरै थोरै पेट काटेर बचत।
हामी त्यो बचतहरू जान्छौँ,
अनि के त भन्दा सुन्नुहोस् है, त्यसरी पढ्नलाई राखेको हुन्छ। जस्तो हायर एजुकेसन +2 सकेपछि फलानु सब्जेक्ट पढाउँछु 10 लाख रुपियाँ चाहिन्छ, 15 लाख चाहिन्छ होइन, एमबिबिएस पढाउँछु 50 लाख चाहिन्छ भनेर राखेका पैसाहरू नपाएर पढाउनु पाएन, ए बर्बाद भयो, मेरो परिवार गयो, मेरो घर परिवार सबै डुब्यो भनेर आएकालाई चाहिँ नि लठीचार्ज गर्ने। अनि त्यहाँ चाहिँ प्रहरी प्रशासनै बसेर होइन तपाईँको चाहिँ नि के त भन्दाखेरि पुरै सडक छेकेर सबै कसैलाई छिर्न नदिएर त्यस्तो गर्नु त राज्य शक्तिको दुरुपयोग हो नि त।
तर देशको प्रधानमन्त्री हो नि त उहाँलाई सोचे चाहियो नि।
यो कारणले मैले दुरुपयोग भनेको हो क्या। अनि त्यसपछि के त भन्दाखेरि काठमाडौँ महानगरपालिकाको जरिवानालाई चाहिँ मैले समर्थन गरेँ, त्यो ठिक हो, जरिवाना लाउनुपर्छ, किन भन्दा रेस्पोन्सिबल, सुन्नुहोस् है, रेस्पोन्सिबिलिटी लिनुपर्छ र देशकै ठुलो भन्ने पार्टीले होइन, राज्य सत्तामा प्रधानमन्त्रीज्यू नै अध्यक्ष भएको पार्टीले कार्यक्रम गर्दाखेरि त्यसरी फोहोर गरेपछि महानगरले जरिवाना गर्नु, 1 लाख रुपियाँ जरिवानाको पत्र थमाउनु एकदमै राम्रो कुरा हो।
त्यो कार्यक्रम नसकेको जरिवाना
अब उहाँहरूले पत्र लिनु भएन भने त्यसको प्रोसेस छँदैछ, हुलाकबाट पठाउने होइन, अरूमा कारवाही गर्ने छँदैछ, त्यो तिर्नुपर्छ होइन।
तिर्नै पर्छ। त्यसो जरिवाना महानगर काटेको जरिवाना नेकपा एमाले तिर्नुपर्छ।
सुन्नुहोस् है, यहाँ पनि अझ म भन्छु तिर्नै पर्छ।
तिर्नै पर्दैन भन्ने कुरामा महानगरपालिकाले पनि ऐन नियम कानुन मान्नुपर्छ, राजनीतिक दलहरूले पनि ऐन नियम कानुन मान्नुपर्छ होइन। त्यहाँ कार्यक्रम गर्नु नै गलत भनिरहेको छु मैले, तर त्यो 1 लाख जरिवानालाई सही भनिराखेको छु मैले। गर्दै गर्दा महानगरपालिकाबाट त्यो कार्यक्रम गर्नलाई स्वीकृति लिएको छ कि छैन यहाँ सोध्नुहोस् तपाईँहरूले, काठमाडौँ महानगरलाई सोध्नुहोस् है, म बालेनलाई सोध्नुहोस् भन्दिनँ, फेरि बालेनलाई सोध्नुहोस् भनेर मैले यो शब्द निकालेँ भने तपाईँको फलोवर्सै घट्छ। बालेनलाई त छिसिक्क केही पनि भन्नु हुँदैन, उहाँ त भगवान् हो है, यसरी हात जोड्नुपर्छ, तपाईँहरूको फलोवर्स बढ्छ, त्यसको लागि मैले हात जोड्दा के फलो गरिदिनुहोस् है उहाँहरूलाई। मैले गाली गरे पनि मैले गरेँ, उहाँको च्यानलले गरे होइन है, यस्तो भन्नुपर्छ, नत्र त पत्रकारले डराउँदो रहेछ।
तर तपाईँलाई मैले के भन्नु खोजेँ,
सुन्नुहोस्, महानगरपालिकासँग त्यो कार्यक्रम गर्न स्वीकृति लिएको हो कि होइन, लिनुपर्छ कि पर्दैन, महानगरपालिकाले स्वीकृति दिएको हो कि होइन, त्यो त हामीलाई थाहा छैन। किन भन्दा महानगरपालिकामा भित्र छिर्नै गाह्रो छ है। तपाईँ पत्रकारज्यूहरू पत्ता लगाउनुहोस्, पहिलो कुरा स्वीकृति लिएको हो कि होइन, दिएको हो कि होइन, दिएको भए किन दिएको त होइन, फोहोर हुनसक्छ त्यो छ होइन, पत्र नलिने पार्टी रहेछ महानगरपालिकाले पनि होइन, र स्वीकृति नलिकन गरे भए किन त्यहाँ बन्द गरिएन त? ल तपाईँ हामी गएर एउटा केही कार्यक्रम गर्नुहोस् त, अहिले महानगरपालिका त्यो राजुनाथ पाण्डे कि के भन्ने चाहिँ आर घुटुटु आर रोक्न आउँछ, नपत्ता ल हिँड्नुहोस्, अनि त्यो किन रोकिएन होइन? अब 1 लाख रुपियाँ जरिवाना जुन तोकिया छ त्यो महानगरपालिकाले यत्तिकै यही फेसबुकमा हाइलाइट हुन होइन, यस्तै हिरो हुनलाई चाहिँ नि राख्या भए I don't know होइन, यही स्टन्ट के ओहो गर्यो, चमत्कार गर्यो, महानगरले चमत्कार गर्यो, एमाले 1 लाख जरिवाना भनेर प्रचार प्रसार मात्रै गर्नलाई यदि गरेको हो भने मेरो भन्नु केही छैन होइन।
तर म यहाँलाई
त्यो गलत भएर जरिवाना तिराउनुपर्छ, ऐन नियम कानुन मान्नुपर्छ भनेर गरे भए त्यो तिराएरै छोड्नुपर्छ, महानगरपालिकाले त्यो तिराउनु सक्नु पर्यो होइन। अब त्यसको लागि प्रोसिडर के छ त्यसमा जानु पर्यो। र अर्को कुरा मैले तपाईँलाई अझ जोड्दैछु, यहाँ महानगरपालिकाले पनि एउटा ऐन नियम मान्नुपर्छ भने कुन शर्तमा भने अब जरिवाना ठोक्दै गर्दाखेरि त्यो एमाले पार्टीले पनि के छ त कानुनमा, उसले पनि काहीँ पुनरावलोकन गर्ने त कानुनमा प्रावधान होला नि त होइन। होइन मैले फोहोर गरेको छैन, मैले यो गरेको छ भनेर काहीँ आवेदन गर्ने, पुनरावेदन गर्ने, आवेदन गर्ने निकाय छ नि त होइन, त्यो अनुसारले जान्छ, त्यो अनुसारले हुनुपर्छ है। यही हो। ल हजुर भन्नुहोस्।
त म हजुरलाई के भन्न खोजेँ भने कार्यक्रम 2 बजे सकिएको छैन, तर कार्यक्रम गर्दा गर्दै महानगरको चिठी आइपुग्यो सामाजिक सञ्जालमा र अन्तत नेकपा एमाले सभा गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल पनि भएको छ। त काठमाडौँ महानगरपालिका र नेकपा एमाले बिच त लडाइँ हो कि, अब बालेन शाह र एमाले बिच लडाइँ हो कि?
अब त्यो चाहिँ त्यति थाहा भएन होइन। अब हुनसक्छ धेरै ठुलो कुराहरू अब हामी जस्तो सानोतिनो अभियन्तालाई थाहा हुन्छ भन्ने भएन होइन। 2 बजे चिठी गएको भनेर मलाई नै थाहा थिएन, मैले त राति मात्रै थाहा पाएको थिएँ। मैले त कार्यक्रम सकिएपछि मैले चाहिँ के भन्ठानेको थिएँ भने कार्यक्रम सकिएपछि त्यहाँ भएका फोहोरहरूलाई हेरेर मूल्याङ्कन गरेर गरेको भन्ठानेको थिएँ। अब तपाईँबाटै थाहा पाइरहेको छु 2 बजे। 2 बजे हो भने महानगरपालिकाको नियत खराब हो। किन सुन्नुहोस्, किन सफा गर्नै बाँकी थियो, अझ त्योभन्दा पनि बढी फोहोर गर्थ्यो कि 1 लाखले नपुग्ने जरिवाना हुन्थ्यो कि? सुन्नुहोस् है, यदि 1 लाखले नपुग्ने जरिवाना, त्यहाँ जरिवाना चाहिँ 2 लाख ठोक्नु पर्ने थियो, 1 लाख रुपियाँ मात्रै जरिवाना अथवा अरू दण्ड सजाय पनि छ नि त त्यहाँ होइन, प्रावधान अनुसार गर्न पर्ने नगरे भने त्यो पनि अख्तियार दुरुपयोग हो है। फेरि सुन्नुहोस्, गर्नुपर्ने जति नगर्नु पनि अख्तियार दुरुपयोग हो। यहाँ त के भन्दा मान्छेले घुस लिनु पैसाको मात्र होइन, गर्नुपर्ने जति नगर्नु पनि भ्रष्टाचार हो फेरि है। महानगरपालिकाले 2 बजे नै गरे हो भने 5 बजेसम्ममा त्योभन्दा बढी क्षति अथवा बढी फोहोर गर्न सक्थ्यो कि, त्यो पनि कुर्नुपर्ने र कम्प्लिट भइसकेपछि कुर्नुपर्ने होइन। अब I don't know त्यहाँ कति फोहोर भयो के भयो, मैले हेर्न चाहिँ गइनँ, किन भन्दा त्यो ठाउँमा त्यो दिन त्यहाँ पाइला राख्नु नै पाप ठानेको थिएँ मैले चाहिँ त्यो दिन है, अरू दिन होइन, त्यो दिन म त्यो दिन त्यो दरबार मार्गमा त्यहाँ त्यो कार्यक्रम भइरहेको ठाउँमा पाइला राख्नु नै मैले चाहिँ पाप ठाने भएर मैले त गइनँ, मिलेन नि त।
त्यो दिन? तर लाखौँ मान्छेहरू हजारौँ मान्छेहरू आयो भन्ने छ नि त्यहाँ,
किन त्यहाँ जानु नै हेर्न जानु भनेको पनि त्यहाँ समर्थन गर्न जानु जस्तो हुन्छ क्या, त्यो गएन।
तर हजारौँ मान्छे आयो फेरि त्यहाँ
खै अब 1000 2000 त थियो होला, 1000 2000 चाहिँ थियो, त्यस्तै होला, 1000 2000 थियो जस्तो लाग्छ।
जम्मा 2000 मात्रै।
मैले खै धेरै हेरिनँ है, मैले हेरिनँ खै।
त्यसो भए महानगरपालिकाको प्रहरी चाहिँ नेकपा एमाले पार्टी कार्यालय गएर चिठी बुझाउनु गयो, तर एमाले पार्टी चिठी बुझेन।
हजुर,
तपाईँले भने जस्तै अब प्रक्रियाबाट अगाडि बढ्छ त्यसो भए।
प्रक्रियाबाट जानु पऱ्यो होइन। अब उनीहरूले पनि पुनरावेदन गर्ने, उनीहरूले पनि आफ्नो होइन हामीले गरेका छैन भन्ने के छ त्यो चाहिँ अधिकार हुन्छ है। जस्तो विदेशको कुरा गर्न रुचाउँछ धेरै धेरै हाम्रा युवाहरू होइन, अनि काठमाडौँ महानगरका मेयरको फलोवर्स पनि धेरै युवा भएर युवा भाइहरूलाई म एउटा कुरो के विनम्र निवेदन गर्छु भने सुन्नुहोस् है, गाली गर्न अगाडि म निवेदन गर्छु यहाँहरूलाई, सोध्नुहोस्। फर इक्जाम्पल तपाईँ अस्ट्रेलियामा जानु भएको छ कि छैन, त्यहाँ तपाईँले ओभर स्पिड गर्नुभयो अथवा कुनै पनि ड्राइभिङ चाहिँ गल्ती मिस्टेक गर्नुभयो भने तपाईँलाई आउँदाखेरि पत्र आउँदाखेरि तैँले यो यो गल्ती गरे भएर यो भएको छ, अब तँलाई यो एग्री छैन भने तैँले यहाँ यहाँ गएर होइन चाहिँ नि ऊ एप्लिकेसन दिन सक्छस्, तर यो भनेर पठाउँछ कि यति दिनभित्र जानुपर्छ, यो यो ठाउँमा आवेदन पुनरावेदन होइन गर्न पाइन्छ भन्ने हुन्छ कि। हरेक चिजको के भन्दा सजाय तोक्दै गर्दा उसले त्यसमा यदि ऊ सहमत छैन भने उसले होइन पुनरावलोकनको लागि जान अदालत पाइन्छ। अदालतैमा पनि जिल्ला छ, उच्च छ, सर्वोच्च छ, कारण त्यो हो नि त होइन। त्यहाँ उसले गर्न पाउँछ होला। अब त्यो एमाले पनि त्यहीँ महानगरमा पनि त न्यायिक विभाग त छ नि त होइन, त्यहाँ उसले होइन भन्न पाउँछ होला।
समिति छ, न्याय समिति छ त।
यो चाहिँ फेरि प्रक्रिया छ है। यो प्रक्रिया सबै मान्दै मान्दिनँ, म त राजै हो, छोटे डनै हो, राजकुमारै हो भनेर चाहिँ भन्न कसैले पाइँदैन। सुन्नुहोस् है, मेरो फेसबुकमा फलोवर्स धेरै छ होइन, मेरो फलोवर्स धेरै छ, त्यसैले अब म चाहिँ मेरो डिसिजन is last decision है हुँदैन भन्न चाहिँ पाइँदैन। त्यो खालको प्रवृत्तिलाई राजाराम तण्डुकारले चाहिँ मान्दैन है। सबैले मान्ने, एक्लै भए पनि यो प्रवृत्तिलाई चाहिँ मान्दिनँ। फेरि त्यो खालको सोच राख्ने मान्छे हो है। भन्नुहोस्।
हजुर सर, आज देश किन सिस्टममा चलेन? सङ्घीय सरकारलाई स्थानीय सरकारले मान्दैन, बालेनले मान्नुभएको छैन, हर्कले मान्नुभएको छैन, गोपीमाले मान्नुभएको छैन, अथवा उहाँहरूलाई चाहिँ देशका प्रधानमन्त्रीले मान्नुभएको छैन, होइन? आफू आफू ठुलो छ, आफू आफूले आन्दोलन गरेको छ, ठगी गरेको छ, के भइरहेको छ?
एउटा कुरा त कस्तो भने छातीमाथि हात राख्न लगाएर सोध्ने हो भने कति पदमा पुगेका, यो पदमा पुगेका, राजनीतिक पदमा पुगेका उनीहरूले संविधानै पनि एकचोटि पुरा पढाएको हुँदैन।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।